सन्दीपलाई भिसा दिन अमेरिकी दूतावासको अझै आनाकानी, सरकारको पहल जारी। नेपाल समेत सहभागी हुने टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा 5 दिनपछि सुरु हुँदैछ। दोस्रो पटक विश्वकप खेल्ने उत्साहमा छन् नेपाली क्रिकेट समर्थक। तर नेपाललाई विश्वकपमा पुर्याउन मुख्य भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछाने भने यो मेगा इभेन्टबाट छुट्न सक्छन्। विश्वकपको आयोजक राष्ट्र अमेरिकाले सन्दीपलाई अझै भिसा दिएको छैन। गत सोमबार सन्दीपलाई अन्तर्वार्ताका लागि बोलाएर दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। त्यसयता सरकारी स्तरबाट नै दूतावाससँग कुराकानी भइरहेको भए पनि ठोस प्रगति भएको छैन। नेपाल क्रिकेट संघ क्यानले खेलकुद परिषद हुँदै खेलकुद मन्त्रालयमा सन्दीपको भिसा रोकिएको बारे पत्राचार गरेको थियो। खेलकुद मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा पत्राचार भयो। त्यस आधारमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ स्वयंले अग्रसरता लिएका छन्। तर दूतावासले सकारात्मक जवाफ नदिएको स्रोतले बताउँछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार श्रेष्ठले दूतावासका उच्च अधिकारीहरूलाई मन्त्रालयमा बोलाएर कुराकानी गरेका छन्। ती अधिकारीले घुमाउरो तरिकाले असमर्थता जनाएको स्रोतले बतायो। उनले आफूहरू पनि दबावमा रहेको संकेत गरेका थिए। यद्यपि परराष्ट्र मन्त्रीले प्रयास भने जारी राखेका छन्। यदि परराष्ट्र मन्त्रीबाट सम्भव नभएको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिनुपर्ने हुन्छ। उनले आवश्यक पर्यो भने अमेरिकासँग आफैले कुरा गर्ने बताइरहेका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै सन्दीपको विषयमा गम्भीर रहेको स्रोतले बताउँछ। विभिन्न विधाको कारणले अमेरिकी दूतावास बन्द भइरहेकाले पनि सन्दीपको भिसा प्रक्रिया अगाडि बढ्न ढिलाइ भइरहेको छ। गत बिहिबार बुद्ध जयन्तीको कारण सार्वजनिक बिदा थियो। शुक्रबार एक दिन दूतावास खुल्यो। शनिबार र आइतबार दूतावासमा साप्ताहिक बिदा हुन्छ। आज सोमबार पनि अमेरिकाको मेमोरियल डे भन्दै बिदा दिइएको छ। भोलि नेपालमा गणतन्त्र दिवसको सार्वजनिक बिदा छ। अमेरिकी दूतावासको क्यालेन्डरमा भोलि बिदा नभए पनि नेपालको सार्वजनिक बिदाले प्रभाव पार्न सक्छ। त्यसैले अब बुधबार मात्रै प्रक्रिया अघि बढ्न सक्ने बताइएको छ। स्रोतका अनुसार बिहिबारसम्म सन्दीपले भिसा पाउने नपाउने छिनोफानो भइसक्नेछ। भिसा नदिएको विषयमा नागरिक स्तरबाट चर्को विरोध भएपछि दूतावास पनि दबावमा परेको छ। अमेरिकी राजदूत डिन आर थम्सनले एकपटक सन्दीपलाई फेरि अन्तर्वार्तामा बोलाउने सोच भएको दूतावास स्रोतले दावी गर्यो। स्रोतका अनुसार उनी सन्दीपले सफाई पाएकै मुद्दाको सम्बन्धमा केही सोधपुछ गर्न चाहन्छन्। सन्दीपको जवाफबाट सन्तुष्ट भएमा भिसा दिन सक्ने सम्भावना पनि दूतावास स्रोतले औँल्याएको छ। नेपालमा अदालतले सन्दीपलाई निर्दोष ठहर गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानले पनि फैसला लगतै उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। यही आधारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न अनुमति दिएको छ। त्यसैले सन्दीपलाई विश्वकपमा खेलाउन न कुनै कानुनी अडचन न यसमा कुनै नैतिक प्रश्न उठ्छ। अमेरिकी दूतावासमा सुमधुर सम्बन्ध भएका केही अधिकारकर्मी, अभियन्ता र सेलिब्रेटी नेताहरूले सन्दीपलाई रोक्न लबिङ गरिरहेका छन्। अदालतले सफाई दिइसकेपछि पनि केही मिडिया र मिडियाकर्मीहरू सन्दीपमाथि आक्रमण गर्न छाडेका छैनन्। उनलाई विश्वकप खेल्न रोक्न अमेरिकी दूतावासलाई दबाव र प्रभावमा राख्ने रणनीति अनुसार नै समाचार र टिप्पणीहरू लेखाउने काम भइरहेको स्रोतको दावी छ। स्रोत भन्छ, जेसुकै भए पनि आफैले आयोजना गरेको विश्वकपमा सहभागी एक देशको प्रमुख खेलाडीलाई बिना आधार र कारण बिना रोक्नु अमेरिकाको हेपापन हो। यो नेपालको स्वाभिमान र आत्मसम्मानको विषय पनि हो। सरकारले दह्रो खुट्टा उभिन सकेन भने सन्दीप विश्वकपमा छुट्ने पक्का छ। नेपालले विश्वकपको आफ्नो पहिलो वार्मअप म्याच क्यानाडा विरुद्ध खेल्दैछ। दोस्रो वार्मअप खेलमा पनि सन्दीप छुट्ने पक्का छ। विश्वकपमा नेपालको दुई खेल अमेरिकामा छ भने दुई खेल वेस्ट इन्डिजमा छ। विश्वकपको पहिलो खेल नेपालले नेदरल्यान्ड्स विरुद्ध 4 जुनमा खेल्दैछ। यदि अमेरिकाले भिसा दिएको खण्डमा जुनसुकै दिन पनि सन्दीप अमेरिकामा गएर टिममा जोडिन सक्छन्।